अनेरास्ववियु त्यसको चाहिँ स्वयंसेवीकै भूमिका निर्वाह गर्दै अगाडि बढ्न तयार छ। त्यो ढङ्गले हामी अगाडि बढ्न तयार छौँ। त्यो प्रदेश सरकारको हैसियतले, प्रदेश सरकारको मुख्यमन्त्रीको हैसियतले उहाँले त्यो ढङ्गको अगुवाई गर्नुहोस्, हामी सारथी बन्न तयार छौँ, तपाईँ अगुवाई गर्नुहोस् भन्ने हिसाबले आज यो हामी तपाईँलाई एउटा ज्ञापन पत्र पनि बुझाउन आएका छौँ हाम्रा मागहरूसहित। यो सन्दर्भमा र चाहिँ हाम्रो सङ्गठनको सन्दर्भमा अब हामीले गर्ने के र मुख्यमन्त्रीको चाहिँ भूमिका के भन्ने विषयमा र यो विज्ञप्ति ध्यानाकर्षण पत्र समेत पढेर सुनाइदिनका निम्ति म हाम्रो सङ्गठन अनेरास्ववियुका 7 नम्बर प्रदेशका इन्चार्ज कमरेड मोती विकलाई म हार्दिक अनुरोध गर्छु।
धन्यवाद अध्यक्षज्यू, माननीय मुख्यमन्त्रीज्यू, उपस्थित नेता साथीहरू, आज हामी एकदम कठिन अवस्थामा भइरहेको बेला छौँ। यो आफ्नो एकदम अमूल्य समयका बावजुद पनि अनेरास्ववियुलाई टाइम दिनुभएकोमा सर्वप्रथम म मुख्यमन्त्रीज्यूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामी राजनीति त प्रतिपक्ष सत्तापक्ष गरौँला, ठिक छ, तर सबैलाई पुरै प्रदेश सङ्कटमा परेको बेला हामी यो प्रदेश सरकारसँग सहकार्य गर्न चाहन्छौँ। हामी स्वयंसेवीको भूमिका खेल्न चाहन्छौँ। यदि सरकारले चाहन्छ भने हामीले जसरी अनेरास्ववियुले हिजो महाविपत्ति भूकम्पको बेला जसरी स्वयंसेवकीय भूमिका खेलेर 27,000 एक महिनामा 27,000 टहराहरू घरहरू निर्माण गरेका थिए, त्यसै गरी अहिले पनि हामी सुदूरपश्चिममा भएको क्षतिमा अहिले पनि अनेरास्ववियु यसमा त्यो भूमिका खेल्न तयार छ। त्यसकारण हामी यो प्रदेश सरकारलाई आज यो ध्यानाकर्षण पत्र मार्फत माननीय मुख्यमन्त्रीज्यूलाई यो ध्यानाकर्षण पत्र बुझाउन गइरहेका छौँ। म यो पढेर सुनाउँछु र अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी union, All Nepal National Free Student Union, Sudurpashchim Pradesh committee, Dhangadhi Kailali. विषय ध्यानाकर्षण पत्र। राष्ट्रियताको पहरेदार, लोकतान्त्रिक गणतन्त्रको योद्धा, सामाजिक परिवर्तनको संवाहक तथा नेपाली विद्यार्थी आन्दोलनको नेता सङ्गठन अनेरास्ववियु आफ्नो स्थापना कालदेखि नै सामाजिक, राजनीतिक एवं शैक्षिक परिवर्तनको हरेक आन्दोलनको नेतृत्व गर्दै जनताको जनजीविकाको सारथीको काम गर्दै आइरहेको छ। चाहे त्यो 2062-63 सालको जनआन्दोलन होस् या 2072 सालको महाविपत्ति भूकम्पको बेला होस्, हामीले खेलेको भूमिका जग जाहेर नै छ। यसै सन्दर्भमा नेपालीहरूको महान चाड दसैँ मनाइरहेको बेला हाल बङ्गालको खाडी र मध्य भारतको उत्तरतिर सर्दै गरेको न्यूनचापीय प्रणाली तथा पश्चिमी वायु प्रणालीको संयुक्त प्रभावले नेपालका अधिकांश भूभागमा अविरल वर्षासँगै बाढी पहिरो र डुबानको चपेटामा परेको छन्, जस अन्तर्गत सर्वाधिक बाढी पहिरो र डुबानमा परेको सुदूरपश्चिम प्रदेश हो। यस प्रदेशको नौवटा जिल्ला प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभावित भएका छन्। यस सन्दर्भमा सुदूरपश्चिम प्रदेश सरकारलाई यथाशीघ्र राहत र उद्धार गर्न अनेरास्ववियु हार्दिक अनुरोधसहित अपिल गर्न चाहन्छ। यस महाविपत्तिको बेला हाम्रो सङ्गठन प्रदेश सरकारलाई स्वयंसेवकीय भूमिका खेल्न तयार रहेको कुरा जानकारी गराउँदै निम्नलिखित मागहरू हामी पेश गर्दछौँ। 1. तत्काल पीडित परिवारलाई राहतको प्याकेज व्यवस्थापन गर्नुपर्ने। 2. घाइतेहरूको तत्काल निःशुल्क उपचार गर्नुपर्ने। 3. बेपत्ता भएकाहरूको खोजी तीव्रताका साथ गर्नुपर्ने। 4. घरबारविहीन भएकाहरूलाई तत्काल उचित बसोबासको व्यवस्थापन गर्नुपर्ने। 5. प्रदेश सरकारले युवा स्वयंसेवक तयार गरी परिचालन गर्नुपर्ने। 6. प्रदेश सरकारका सबै प्रशासनिक संयन्त्र प्रयोग गरी पीडितहरूको उचित वासस्थानको व्यवस्था गर्नुपर्ने। 7. किसानको बालीनाली नष्ट भएको बालीनाली वैज्ञानिक ढङ्गबाट क्षतिपूर्ति सहितको व्यवस्था गर्नुपर्ने। यी 7वटा मागसहित हामीले माननीय मुख्यमन्त्रीज्यूलाई यो हस्तान्तरण गर्न चाहन्छौँ।
हाम्रो विद्यार्थी सङ्गठनका साथीहरूलाई अहिलेको जुन पछिल्लो पानी अविरल वर्षाको कारणले सुदूरपश्चिममा जुन प्रकारको समस्या सिर्जना भएको छ, यसमा तपाईहरूले पनि सरकारलाई ध्यानाकर्षण गर्ने कुरा र आफू पनि यसको लागि सहयोगको लागि तयार छु भनेर जो दिनुभएको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई।
पछिल्लो चरणमा हामी कसैले नसोचेको यत्रो ठुलो सङ्कट आउँछ भन्ने कुरा, ठ्याक्कै बर्खा सिद्धिने बित्तिकै अर्को सङ्कट आउँछ भन्ने कुरा कसैले सोचेका थिएनौँ। यद्यपि प्राकृतिक कुरा भयो, अब यसलाई हामीले रोक्न सक्ने कुरा पनि थिएन। सुदूरपश्चिमका 9वटै जिल्ला प्रभावित छन् र बढी प्रभावित केही जिल्लाहरू बढी प्रभावित भएका छन्, जस्तै बझाङ भयो, डोटी, अलि मृत्युको दरको हिसाबबाट, त्यसपछि गएर डडेलधुरा, बैतडी, कैलाली कञ्चनपुर, किसानहरूलाई सबभन्दा बढी समस्या फेरि कैलाली कञ्चनपुरमा देखिन्छ र भौतिक संरचनाको अहिलेसम्म कुनै लेखाजोखा नै भएको छैन। अब हाइवेहरू पनि, हाम्रा राजमार्गहरू पनि सुचारू हुन सकिरहेको स्थिति छैन, जसको कि ट्र्याक नै, त्यो पिचको ट्र्याक नै गइसकेपछि नयाँ बनाउनमा नै लागिरहेको स्थिति छ। त्यसकारणले अब जनधनको ठुलो क्षति भएको छ। यो क्षतिलाई भौतिक संरचनाहरू र भौतिक क्षति त कति भएको छ भन्ने कुरा नै एउटा लेखाजोखा होला। अहिले मानवीय क्षति नै बढी पनि देखिन्छ। अहिले पनि खास गरी बझाङमा धेरै मान्छेहरू बेपत्ता छन्, खोजी कार्य भइरहेको छ र टेलिफोन पनि सुचारू नभएको कारणले कैयौँ दूरदराजका त खबरहरू पनि भर्खर भर्खर आइरहेको स्थिति छ। हिजो मात्रै पनि केही ठाउँको खबर त हिजो मात्रै पनि आएको थियो, फोन चालु भइसकेपछि। जे भए पनि ठुलो सङ्कटमा सुदूरपश्चिम प्रदेश छ र यसको लागि प्रदेश सरकारले आफ्नो क्षमताले भ्याएसम्म हामी सुरुदेखि नै लागिरहेका छौँ र हामीले यहाँ रहेको सम्पूर्ण प्रशासनीय तन्त्रलाई परिचालन गरेर मौसमले साथ नदिएर मात्रै केही ठाउँमा पुग्न नसकेको सुरु सुरुमा होइन भने हामीले धेरै ठाउँहरूमा मान्छेहरू पानीमा फँसेका मान्छेहरूलाई निकाल्नेदेखि लिएर मान्छेलाई सुरक्षित ठाउँसम्म सार्नेसम्म र कैयौँ ठाउँमा त त्यो डोजरहरू लगाएर पनि पानीका ती मुहानहरू रोक्न सक्ने ठाउँहरूसँग पनि काम गरेको स्थिति छ र यसमा आम नागरिकको, तपाईँहरू जस्तो युवाहरूको पनि भूमिका रहेको छ। विभिन्न ठाउँहरूमा सरकारको छ, स्थानीय तहको लगायतको, यसलाई हामीले पुरा गऱ्यौँ। तर यो सँगसँगै जुन राहतको कुरा जो छ, खास गरी मृतक परिवारहरूको राहतको कुरा, घाइतेहरूको उपचारको कुरा र किसानहरूको सबभन्दा अहिले बढी बाली नालीको नोक्सान भएको छ, यसको राहतको कुरा जो छ, हामीले हिजोदेखि नै, अस्तिदेखि नै यसको विवरण लिने काम सुरु भइसकेको छ र अब ठुलो सङ्ख्यामा त्यो भएको हुनाले विवरण लिनको लागि केही एक दुई दिन, दुई चार दिन लाग्न पनि सक्छन् अझ पनि। तर हामीले के भनेका छौँ भने हाम्रा सबै निकायहरू परिचालन गरेर विवरण छिटोभन्दा छिटो विवरण कलेक्सन गरेर दिन सक्ने राहत हामी तत्काल वितरण गर्नुपर्छ भन्ने कुराहरू छ। त्यसका मापदण्डहरू बनाउने कुरा, त्यसको लागि विगतमा पनि केही बनेका छन्, त्यसलाई फलो गर्ने कुरा र मृतक परिवारहरूलाई त तत्काल नै हामी राहत दिन्छौँ प्रदेश सरकारको तर्फबाट, सङ्घीय सरकारको पनि राहत दिने कार्यहरू छन् नै। यो पछि घाइतेको उपचार पनि भइरहेको छ, तपाईँहरूले सुनि पनि राख्नु भएको छ होला। पहाडी जिल्लाहरूमा धेरै ठाउँमा घाइतेहरूलाई रेस्क्यु गर्ने काम भएको छ र कैलालीमा नै धेरैको उपचार पनि भइरहेको छ, कसैको जिल्ला हस्पिटलहरूमा पनि काम भइरहेको, उपचार भइरहेको छ र यो दुईटा ठाउँमा नहुन सक्नेलाई आवश्यक पऱ्यो भने अरू ठाउँमा पनि उपचार गर्न सक्ने कुरा नै रहन्छ, यो सरकारले नै गर्छ, यो पनि गरिराखेको स्थिति छ। र यस सँगसँगै फेरि हाम्रो के छ भने अब यो सबै गाउँमा जाने बाटाहरू अवरोध भएका छन्, त्यसकारणले ती गाउँमा जाने बाटाहरूलाई कसरी खोल्ने, किनभने अब लगत्तै फेरि हाम्रो अर्को एउटा तिहार आउँदैछ, धेरै मान्छेहरूको घर जाने अथवा खाद्यान्नको समस्या सङ्कटहरू आउन सक्ने स्थिति भएको हुनाले अहिले प्रदेश सरकारका सम्बन्धित निकायहरू बाटाघाटा कसरी खोल्न सकिन्छ भन्नेमा हामीले अध्ययन गरेर त्यसलाई अगाडि बढाइराखेका छौँ। यो कुराहरू तपाईँहरूले जे यहाँ उठाउनु भएको छ यी कुराहरू प्रोसेसमा अगाडि बढिसकेका छन् र छिटोभन्दा छिटो यसलाई पुरा गर्नको लागि र कार्यान्वयनमा ल्याउनको लागि प्रदेश सरकार लागिरहेको स्थिति छ। अब प्रदेश सरकारको क्षमताभन्दा बाहिरका कुराहरूको लागि पनि हामीले सङ्घीय सरकारसँग यो कुराहरू माग पनि गरिसकेका छौँ। हिजो मात्रै आजसम्म पनि सम्माननीय प्रधानमन्त्रीज्यू नै यहाँ आएको हुनाले प्रदेश सरकारको तर्फबाट, किनभने यो प्रदेश सरकारको आर्थिक जुन कुरा छ, हामीसँग आर्थिकको जुन व्यवस्था छ त्यसले मात्रै यो सबै समस्या समाधान गर्न सक्ने परिस्थितिमा छैनौँ हामी। त्यसकारणले त्यसलाई पनि सङ्घीय सरकार, स्थानीय सरकार र प्रदेश सरकारको साझेदारीमा काम अगाडि बढाउनुपर्छ भन्नेमा प्रदेश सरकार लागेको छ र यसको लागि हामी पहल पनि गरिरहेका छौँ। र यसमा फेरि युवाहरूलाई जोड्ने कुरा, अन्य जनशक्तिलाई जोड्ने कुराहरूको विषयमा पनि हामी छलफल अगाडि बढाउनुपर्छ भन्नेमा हामी पुगेका छौँ। किनभने समग्र रूपबाट कसरी सबैलाई जोड्न सकिन्छ त, सहज कसरी बनाउन सकिन्छ, एउटा अप्ठ्यारो परेको समयमा सबैको हातहरू, सहयोगी हातहरू कसरी बढाउन सकिन्छ भन्ने कुरा नै मुख्य कुरा हो। यसमा जति धेरै सहकार्य गर्न सकिन्छ त्यति नै जनताले छिटोभन्दा छिटो फाइदा अथवा राहतको महसुस गर्छन्। त्यसकारण यसमा लागि पनि हामी छलफल गर्नुपर्छ। अहिले त आजसम्म र अझ पनि केही ठाउँहरूमा हामीले त्यो राहत पुर्याउनको लागि हेलिकप्टरहरू दुई दुईवटा हेलिकप्टर चलाउँदाखेरि नै पुगिराखेको स्थिति छैन। अहिले बसेर हामीले छलफल गर्न सक्ने अहिले नै नभएको कारणले नै अलिक छलफल कम भएको छ। यो विषयमा पनि तपाईँहरूले जे सुझाव राख्नुभएको छ कि युवाहरूलाई पनि जोडेर जानुपर्छ भन्ने जो सुझाव छ, यो सुझावमा पनि हामी सबैलाई कसरी जोड्न सकिन्छ भन्ने कुराहरू पनि आवश्यकता अनुसार छलफल गर्न सक्छौँ। र मूल रूपबाट सङ्कटमा छौँ, सङ्कटको घडीमा सबैको साथ आवश्यक छ।